साथीहरू, पेलु सङ्घका सम्पूर्ण केन्द्रीय परिवार, जिल्ला जिल्लाबाट पाल्नुभएका पेलु सङ्घका पदाधिकारी र सदस्यज्यूहरू र उपस्थित दाजुभाइ र भद्र महिलाहरू, यो धार्मिक कुरा गर्दाखेरि र संस्कारको कुरा गर्दाखेरि बडा अप्ठ्यारो जस्तो लाग्छ मलाई। किन हो तमु पेलु सङ्घको केन्द्रीय जुन तपाईँहरूको यो साधारण सभा भइरहेछ, सर्वप्रथम त म यो सफलताको पूर्ण कामना राख्न चाहन्छु र अलिक छुटछुटकरीमा भन्दै जाउँ कि जस्तो लाग्यो। मैले धेरै कुरा सुनेँ साथीहरू, यो अहिले राज्यमा कस्तो स्थिति छ भन्नुहुन्छ भने आदिवासी जनजातिहरूलाई कसरी टुक्र्याउने र यिनलाई कसरी प्यारालाइसिस गराउने भनेर पुरै राज्य लागिरहेको, चाहे त्यो माओवादी हो, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राप्रपा, जोसुकै होस्, यो शक्तिलाई कमजोर गराउने पक्षमा लागिरहेको अवस्थामा हामीले पेलु सङ्घ, तमु युला सोचती, फलाना सङ्घ भनेर विवाद गर्न हुँदैन जस्तो मलाई लाग्छ। तपाईँहरूले अहिले भर्खरै थाहा पाउनुभयो होला, स्थानीय निर्वाचनमा 98 वटा जात जातिलाई अल्पसङ्ख्यकमा गनेछ। मिसालको रूपमा तमुकै कुरा गरौँ, घलेलाई पनि अल्पसङ्ख्यकमा राखे। त मैले प्रश्न गरेँ गृहसँग, यो कुन घले हो? तमु घले हो कि दलित घले हो कि तामाङ घले हो? त्यो क्लियर हुनुपर्छ, नत्र हामी मान्नेवाला छैन। त्यस्तै हामी 38% आदिवासी जनजातिमा थारूलाई छुट्याएर ल्याएर अहिले आरक्षणमा समानुपातिक समावेशी सिद्धान्त अनुसार 6.6% थारूहरूलाई दिएको छ। अरू बाँकी जनजातिलाई 28.8% मात्रै दिएको छ। यो स्थिति छ। यो धेरै कुराहरू छन्, बडा अप्ठ्यारो कुराहरू छन्। तपाईँहरू चाहे काङ्ग्रेसमा लाग्नु, चाहे माओवादीमा लाग्नु, चाहे एमालेमा लाग्नु, चाहे जुनसुकै पार्टीमा लाग्नुहोस्, आपत्ति छैन। तर तमुहरूको लागि कसरी हामी एक हुन सक्छौँ, मेन कुरा त्यो। बोन धर्मको कुरा गर्नुभयो, बुद्धिस्टहरूको कुरा गर्नुभयो। वास्तवमा भन्ने हो भने पेलु सङ्घ हामीले पहिचानको कुरा गर्ने हो भने पहिचानको सही किसिमसँग लैजान सक्ने संस्था एउटा पेलु सङ्घ हो। भाषा, वेशभूषा, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो संस्कार, हरेक चिजलाई हेर्दाखेरि पनि पेलु सङ्घ नै हो। तपाईँले बुद्ध धर्म बुद्ध धर्म भन्नुहुन्छ, मैले बुद्ध धर्मलाई धर्म मान्दिनँ। फेरि त्यो एउटा फिलोसफी हो कि बुद्ध फिलोसफी हो, के भन्छ त्यसलाई, दर्शन, बुद्ध दर्शन। जीवनमा के गर्नु हुन्छ के गर्नु हुँदैन भनेर मात्रै व्याख्या गरेको हुन्छ। त्यस कारणले तपाईँ हामी त्यो विवादमा लाग्न हुँदैन पक्ष भन्ने पक्षमा म छु। तमु योला सोच्दै बुद्धिस्टको पनि हो, बोनको पनि हो, क्रिस्चियन तमुहरूको पनि हो, हिन्दू तमुहरूको पनि हो। त्यस कारण त्यो एउटा छाता सङ्गठनको रूपमा मैले बुझेसम्मको कुरा म गलत पनि हुन सक्छु। त्यो तमुहरूको एउटा सङ्गठन हो, त्यसले तमु हरेक धर्मले पनि तमुहरूको प्रोटेक्सन गर्ने हो। त्यसले तमु योला सोच्दैले हाम्रो पेता लुताको कुरा, छ्याम्याको कुरा, हाम्रो क्षयको कुरा, हाम्रो संस्कारको कुरा, हाम्रो भाषाको कुरा, हाम्रो पहिचानको कुराको प्रोटेक्सन गर्ने हो। मैले यसरी बुझेँ, म गलत पनि हुन सक्छु। यो बोन धर्म भन्नुभयो, संसारमा जहाँ जहाँ आदिवासीहरू छन्, लेटिन अमेरिकाको धेरै राष्ट्रहरूमा, बोन धर्म भन्दैन, तर प्राकृतिक धर्म चाहिँ उनीहरूको मानेको छ। जस्तो तपाईँको साउथ अमेरिकाको Bolivia, Peru, Uruguay, Central America, Guatemala। ग्वाटेमालामा त तपाईँको यस्तो अलिकति गाउँदेखि अलिक माथि डाँडामा चारैतिर ढुङ्गा गाडेर धुप हाल्ने चलन छ। अरू त्यो मूर्ति सुर्ती राखेर पूजा गर्ने चलन पनि छैन। क्रेजी कति छ? आज हामी यहाँ आएको छौँ तमु भएर। मैले पनि ढाका टोपी ढल्काएकै छु, अस्कोट लगाएको छु, प्यान्ट लगाएको छु। तर तमु बेलु सङ्घमा आउँदाखेरि, तमु हिलो छोजीमा जाँदाखेरि, कुनै पनि जातीय सङ्गठनमा जाँदाखेरि बिना टिपिकल ड्रेस तपाईँले प्रवेश पाउनुहुन्न। म धेरै ठाउँमा रोकेको छु। मैले रात दिन भाँगेर सम्झेको थिएँ। बोलिभियामा 15 मिनटमा त्यो गेटमा उभिएछु। अहिले युएनमा कार्लोस ममानी भन्ने छ,